साथीहरू, तपाईँ पनि एउटा नयाँ युट्युबर हो र तपाईँले पनि आफ्नो च्यानल मोनिटाइज गरेर युट्युबदेखि इन्कम गर्न चाहनुहुन्छ र पनि तपाईँले यो चिज अझसम्म पनि थाहा छैन कि आफ्नो च्यानल मोनिटाइज गर्नको लागि युट्युबको रुल्सहरू के के छ, युट्युबले आफ्नो च्यानल मोनिटाइज हुनुभन्दा पहिला के के चिजहरूले चेक गर्ने गर्छ, हाम्रो च्यानलभित्र रहेका भिडियोहरूलाई अथवा के के अरू अन्य के के सेटिङहरूलाई के के चिजले चेक गर्ने पर्दछ, त्यो तपाईँलाई थाहा छैन भनेपछि आजको भिडियो तपाईँको लागि एकदम कामको हुन गइरहेको छ। कम्प्लिट वाच गरिदिनुहोस् सुरुदेखि लिएर लास्टसम्म। भिडियो मन परे एक लाइक पनि गरिदिइहाल्नुहोस् त अहिले नै, र च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँले यहाँदेखि यस्तै यस्तै खालका भिडियोहरू निरन्तर रूपमा हेरिराख्नु पर्छ साथीहरू। अब ढिलो नगरिकन भिडियो सुरु गरेर साथीहरू। सर्वप्रथम त रहेको छ हामीले आफ्नो च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइब, 4000 घन्टाको वाच टाइम अथवा सर्ट क्रिएटरको लागि 10 मिलियन भ्युजको जरुरत अनिवार्य छ। यो अनिवार्य छ। यदि यो पुरा गरिसके तापनि हाम्रो च्यानल मोनिटाइज हुँदैन, किनकि त्यो भित्र अझै पनि केही थप 10-15वटा केही क्राइटेरियाहरू, 10-15वटा अरू अरू चिजहरू पनि छ जो चिज हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै गएर हाम्रो युट्युब च्यानल मोनिटाइज हुने गर्छ, नत्र पनि हाम्रो च्यानल मोनिटाइज हुँदैन साथीहरू। अब जानौँ तिनै चिजहरू के के हुन्छ साथीहरू। पहिलो नम्बर रहेको साथीहरू टु स्टेप भेरिफिकेसन। साथीहरू स्क्रिन लगाइदिएको छु, यो पनि हेर्नुहोस्। टु स्टेप भेरिफिकेसन पनि हामीले अनिवार्य रूपमा अन गर्नुपर्ने छ। यदि तपाईँले टु स्टेप भेरिफिकेसन अहिलेसम्म पनि अन गर्नुभएको छैन, यदि टु स्टेप भेरिफिकेसन अन गर्नै जान्नु भएको छैन भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, गएर त्यो भिडियोको मैले अलरेडी पहिले भिडियो बनाएर मैले मेरो च्यानलमा हालिसकेको छु, त्यो भिडियो गएर वाच गर्नुहोस्। पक्कै पनि तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्न सिक्नुहुन्छ साथीहरू। नम्बर 1 रह्यो। नम्बर 2 रह्यो साथीहरू, तपाईँको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक नआएको हुनु पर्यो। यदि तपाईँको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक छ भनेपछि तपाईँको च्यानल मोनिटाइज हुँदैन, किनकि त्यो कम्युनिटी गाइडलाइन स्ट्राइक जबसम्म त्यो हट्दैन तबसम्म तपाईँले आफ्नो च्यानल मोनिटाइजमा पठाउन सक्नुहुन्न, अप्लाई गर्न सक्नुहुन्न। र copyright strike, community guideline strike अलग हो, कपिराइट स्ट्राइक चाहिँ अलग हो। सो कारणले गर्दा यिनी दुइटै स्ट्राइकहरू, कपिराइट स्ट्राइक अथवा कम्युनिटी गाइडलाइन स्ट्राइक, दुइटै चिजहरू तपाईँको च्यानलमा आएको हुन हुँदैन तपाईँको च्यानल मोनिटाइज गर्नको लागि। यो त रह्यो दुईवटा मात्रै। अब बाँकी बुझौँ साथीहरू अरू पनि के के छन् त साथीहरू। आउनु साथीहरू, तपाईँलाई मैले स्क्रिन लगाइदिन्छु। अब स्क्रिनमा तपाईँले ध्यान दिएर सबै पुरा कम्प्लिट तपाईँलाई म सिकाउँछु। तपाईँले भिडियो स्किप नगरिदिनुहोस्, सिर्फ तपाईँले भिडियो स्किप नगर्नुहोस्। यदि स्किप गर्नुभयो भने चाहिँ तपाईँले केही चिज पनि बुझ्नु नै छैन। पछि गएर तपाईँको च्यानल मोनिटाइजमा पठाइसकेपछि जुन बेला तपाईँको च्यानल युट्युबले जब तपाईँलाई लात्तीले हान्न बाहिर पठाइदिन्छ, जब तपाईँको च्यानल मोनिटाइज नभएर रिजेक्ट भएर तपाईँको च्यानल जब बाहिर आउँछ नि, त्यसपछि मैले यो भिडियो कम्प्लिट वाच गरिदिएको भए, मैले भिडियो कम्प्लिट पुरै हेरेको भए पक्कै पनि आज आएर मेरो च्यानल रिजेक्ट हुन्न थियो भनेर तपाईँले सोच्नुहुनेछ। र पछि 90 दिनसम्म तपाईँ चुपचाप लागेर बस्नुपर्नेछ साथीहरू। अब तपाईँ 90 दिनपछि तपाईँले फेरि आफ्नो च्यानललाई रिअप्लाई गर्न सक्नुहुन्छ, रिमोनिटाइज गर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू रह्यो तपाईँले हाम्रो स्क्रिनलाई ध्यान दिएर यो स्क्रिन हेर्नुहोस् ताकि तपाईँले बुझ्न एकदम सजिलो हुन्छ साथीहरू। युट्युबले अरू के के चिजहरू पनि चेक गर्ने गर्छ हाम्रो च्यानलदेखि मोनिटाइज हुनको लागि साथीहरू। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, सर्वप्रथम देख्न सक्नुहुन्छ सबभन्दा पहिला चाहिँ मेन थिम चेक गर्छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यो भागमा यहाँनिर लेखेको छ मेन थिम। तपाईँले मेन थिम चाहिँ यो जुन तपाईँले देख्नु भएको छ, म अलिकति जुम गरेर पनि देखाउँछु। मेन थिम युट्युबले सबभन्दा सुरुमा चेक गर्ने चाहिँ मेन थिम। अब यो मेन थिम भनेको के हो त? मेन थिम भनेको साथीहरू जुन तपाईँले देख्नु भएको छ नि, मैले एउटै थिममा रहेर भिडियो हालिरहेको छु। मेन थिमको मतलब एउटा क्याटेगोरी हुन्छ, जुन क्याटेगोरीलाई समातेर हामीले काम गर्छौँ। जस्तै तपाईँ भ्लगिङ गर्नुहुन्छ, कुकिङ गर्नुहुन्छ तपाईँ, अथवा ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ खालको भिडियोहरू हाल्नुहुन्छ तपाईँले, अथवा तपाईँले कुनै कमेडी खालको च्यानल छ, कमेडी खालको भिडियो हाल्नुहुन्छ भनेपछि तपाईँले एउटै थिममा रहेर काम गर्नुपर्ने हुन्छ, एउटै क्याटेगोरीमा रहेर एउटै थिममा रहेर काम गर्नुपर्ने हुन्छ। तपाईँ मिक्स कन्टेन्टहरू हालिरहनु भएको छ भनेपछि त्यो बेलामा तपाईँको च्यानल मोनिटाइज नहुन पनि सक्छ अथवा हुँदैन। साथीहरू तपाईँ एउटै थिममा रहेर तपाईँले काम गर्नुपर्छ, एउटा क्याटेगोरी छानेर एउटा क्याटेगोरीमा रहेर तपाईँले काम गर्नुपर्ने छ। क्याटेगोरीदेखि बाहिरका भिडियोहरू नहालेकै बेस हुन्छ साथीहरू। अब आयो तपाईँ नम्बर 2मा आएको साथी, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर most viewed videos, most viewed video. अब तपाईँको युट्युबले 2 नम्बरमा के चेक गर्छ भने साथीहरू, तपाईँको च्यानलमा रहेको जुन पपुलर भिडियो छ, जुनमा सबैभन्दा धेरै भ्युज आएर जुन तपाईँले 4000 घन्टाको वाच टाइम जुन युट्युबलाई क्राइटेरिया हुन्छ जो पुरा गर्न मोनिटाइज गर्नको लागि, त्यो जब कहाँबाट कसरी भ्युज आएर पुरा गर्नुभएको छ, तर त्यो भिडियोमा के छ त्यस्तो, त्यो कारणले गर्दा तपाईँको माझ साथीहरू आए, त्यो भिडियोको थम्बनेलमा के छ त्यस्तो, त्यो भिडियोको टाइटलमा के छ त्यस्तो, त्यो हरेक चिज चेक गर्ने गर्छ ताकि कसरी योमा तपाईँको 4000 घन्टाको वाच टाइम कम्प्लिट भएको छ यो च्यानलमा, यो चेक गर्ने गर्छ। तपाईँले 1000 सब्सक्राइब तपाईँले जेसुकै गरेर लिनुहोस्, जहाँसुकैबाट लिनुहोस्, वाल्लाई जेसुकै गरेर लिनुहोस्, त्यससँग कुनै युट्युबले सरकार छैन, कुनै मतलबै छैन युट्युबले। तर तपाईँले युट्युबको जुन 4000 घन्टाको वाच टाइम छ नि, त्यो कसरी पुरा भएको छ, कतै तपाईँले आफै मोबाइलदेखि आफै हेरेर पुरा गर्नु त भएको होइन, कतै तपाईँ 10-12 जनाको टिम साथीहरू बसेर एकै ठाउँमा बसेर त्यो वाच टाइम तपाईँले पुरा हेरेर जुन 10-12 जना ग्याङ बसेर तपाईँले आफ्नो भिडियो चलाएर त हेरेर त्यो त पुरा गर्नुभएको होइन।
यो चिजहरू एकदम ध्यान गरेर यो चिजहरू ध्यान दिनु होला, ताकि त्यस्तो गरेर तपाईँले आफ्नो 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नुभएको छ अथवा कतैबाट किनेर तपाईँले 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नुभएको छ भनेपछि यो बेलामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, रिजेक्ट हुने गर्छ साथीहरू। अब न्युएस्ट भिडियो अर्को आएर तपाईँले देख्न सक्नुहुन्छ, नम्बर 3 मा देख्न सक्नुहुन्छ न्युएस्ट भिडियो। न्युएस्ट भिडियोको मतलब यो कि अब तपाईँले लास्ट भिडियो के हालिरहनु भएको छ, कहिले हाल्नु भएको छ, हिजो, अस्ति अथवा आज तपाईँले कहिले हाल्नु भएको छ त्यो भिडियो, त्यो पनि चेक गर्ने गर्छ। मानौँ कि तपाईँले 6 महिना पहिले एउटा भिडियो हाल्नु भएको थियो र 6 महिनाको पहिला एउटा भिडियो हाल्नुभयो, त्यही भिडियो भाइरल भएर तपाईँको 4000 घन्टाको वाच टाइम कम्प्लिट भएको छ र तपाईँले अहिले 6 महिनादेखि अहिलेसम्म तपाईँले कुनै पनि काम गर्नु भएको छैन युट्युबमा भनेपछि त्यो बेलामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, किनकि तपाईँ युट्युबमा कन्टिन्यू हुनुहुन्न। र मैले पहिले पहिल्यै भिडियो बनाएर हालिसकेको छु, युट्युबमा कन्टिन्यू रहनुहोस्, कन्टिन्यू काम गर्नुहोस् भनेर तपाईँलाई मैले पहिल्यै भनिसकेको थिएँ। त्यो त्यही कारणले भनेको थिएँ, पछि गएर तपाईँको च्यानलमा मोनिटाइज हुने बेला समस्या नहोस् भनेर तपाईँलाई मैले त्यही भनेको, कन्टिन्यू रहनुभयो भने चाहिँ तपाईँको च्यानल अवश्य मोनिटाइज हुन्छ। यदि बाँकी तपाईँले 5-6 महिना ग्याप, 2-3 महिना ग्याप यसरी भिडियो हाल्नु लाग्नु भएको छ भने तपाईँको च्यानल मोनिटाइज हुने छैन साथीहरू है त। अनि नम्बर 4 मा रहेको छ, देख्नु भएको छैन, ध्यान दिएर हेर्नुहोस्, biggest proportion of watch time भनेको छ, जुन मैले तपाईँलाई अलि माथि नै अलिकति माथि 1-2 स्टेप माथि तपाईँलाई मैले भनिदिइसकेको छु। जुन वाच टाइम छ नि, वाच टाइम चाहिँ तपाईँको कसरी मेन चेक गर्ने, वाच टाइम चेक गर्ने गर्छ। 1000 सब्सक्राइब त अलगै भइहाल्यो, मेन वाच टाइम तपाईँको चेक गर्ने गर्छ। यो मैले माथि तपाईँलाई बताइसकेको छु साथीहरू। अब तर तपाईँले यहाँ देख्नुहुन्छ video metadata includes title, thumbnail and description अनि channel about section, channel about section, यतिकै चिजहरू चेक गर्छ। अब भिडियो मेटा डेटा भनेको के हो त? भिडियो मेटा डेटा भनेको नर्मली सरल भाषामा बुझ्ने हो भने साथीहरू, भिडियो मेटा डेटाको मतलब यो हुन्छ, जुन तपाईँले भिडियो अपलोड गर्ने बेला भिडियोमा लगाउने थम्बनेल, टाइटल, त्यसपछि डिस्क्रिप्सन, ट्याग, यो चिजहरू सबैले नै भिडियो मेटा डेटा भन्ने गर्छ साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर title, thumbnail and description, channel about section. अब च्यानल एबाउट सेक्सन जुन तपाईँले एबाउट सेक्सन जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो एबाउट सेक्सन यस्तो खालको एबाउट सेक्सनमा तपाईँले आफूले बनाउने भिडियो सम्बन्धी बयान गर्नुभएको छैन, आफ्नो च्यानलमा तपाईँले के काम गर्नुहुन्छ भनेर त्यस्तो खाले कुनै पनि बयान गर्नु भएको छैन भने त्यो बेलामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, रिजेक्ट हुन्छ। किनकि तपाईँ एउटा थिममा रहेर काम गर्नुभएको छ या भएको छैन, तपाईँले कस्तो खालको त्यहाँनिर एबाउट लेख्नु भएको छ त्यही अनुसार तपाईँले काम गर्नुभएको छ या छैन त्यो पनि चेक गर्ने गर्छ। र तपाईँले मानौँ कि आज एउटा भिडियो हाल्नुभयो, भोलि अर्को भिडियो हाल्नुहुन्छ र यस्तै गर्दा 1-2 दिन गर्दा तपाईँले 10 दिनमा 10वटा भिडियो हाल्नुहुन्छ भनेपछि तिनी भिडियोको टाइटल, थम्बनेल अथवा डिस्क्रिप्सन, ट्यागहरू उस्तै सेम छन् कि छैनन्। अब तपाईँले थम्बनेल पनि अलग हुनुपर्छ, टाइटल पनि अलग, अब डिस्क्रिप्सन पनि अलग र ट्याग पनि अलग अलग हुनुपर्छ। किनकि तपाईँले सबै चिजमा एउटै खालेको थम्बनेल, एउटै खालेको टाइटल, एउटै खालेको डिस्क्रिप्सन, एउटै खालेको ट्याग हाल्नु भएको छ भनेपछि यस्तो बेलामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन। अनि सिधै तपाईँले रिजेक्ट गरेर के लिन्छ, भिडियो मेटा डेटा प्रोब्लम भनेर तपाईँले रिजेक्ट गरेर फालिदिन्छ। त्यसपछि तपाईँको च्यानल पनि मोनिटाइज हुँदैन साथीहरू। सबै चिजमा ध्यान दिनु। थम्बनेलहरूमा कुनै पनि धारिलो चिजहरू देखाउनु भएको छ, हात हतियार देखाउनु भएको छ, कतै रगतहरू निकालेर ब्लडहरू देखाउनु भएको छ भनेपछि यो बेलामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, ध्यान दिनु होला। पक्कै पनि आजको भिडियो बुझ्नुभयो होला त कस्तो कस्तो खाले खाले तपाईँको च्यानल आफ्नो च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ, कसरी मोनिटाइज हुँदैन तपाईँले बुझ्नुभयो। यिनी चिजहरू जुन मैले तपाईँलाई बताइदिएको छु, यिनी चिजहरू नगरेकै राम्रो। तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको च्यानल मोनिटाइज हुँदैन। यदि गर्नुभएको छ तपाईँ च्यानल आफ्नो च्यानल मोनिटाइजमा पठाउने बेला भएको छ भने चाहिँ गएर एकचोटि सर चेक गर्नुहोस् अनि गएर हेर्नुहोस् यिनी गल्तीहरू छ या छैन, तपाईँले गएर त्यहाँनिर चेक गर्नुहोस्। यदि छ भने चाहिँ हटाउनुहोस्, हटाएर तपाईँले आफ्नो च्यानल मजाले इजी तपाईँले आरामसँग तपाईँले आफ्नो च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। बाँकी आजको भिडियो जस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोस्। हेर्दै गर्नुहोस् एक्टिभ राजु युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।